सन् 2021को क्रिसमस तथा सन् 2022को नयाँ वर्षको अवसरमा उपहार मिडिया प्रस्तुत गर्दछ क्रिसमस विशेष श्रृङ्खला the voice of Christmas. दर्शकवृन्द, जय मसीह, हार्दिक स्वागत छ। The voices of Christmas श्रृङ्खलाको नौलो अङ्कमा हामी स्वागत गर्न चाहन्छौँ। आज हामी the voice of Christmas कार्यक्रम लिएर आजको श्रृङ्खलामा उपस्थित भएका छौँ। आज हामी एकजना क्रिस्चियन समुदायका युवा अभियन्ता हुनुहुन्छ। उहाँले सोसियल मिडिया अथवा सामाजिक सञ्जाल मार्फत विभिन्न कथाहरू, विभिन्न परिघटनाहरू प्रकाशन प्रसारण गरेर समुदायलाई येशू ख्रीष्ट चिनाउने र आम नागरिकलाई उत्प्रेरणा दिने काम गरिराख्नु भएको छ। उहाँ हुनुहुन्छ सत्यजीत मुरारी पाण्डे। दर्शकवृन्द, आज हामी उहाँसँग the voice of क्रिसमससँग सम्बन्धित रहेर छोटो संवाद गर्दैछौँ। यहाँलाई स्वागत छ।
जय मसीह, धन्यवाद।
सिधै विषयवस्तुमा प्रवेश गरौँ। क्रिसमसको यसको इतिहास सुनौँ न, यसको पृष्ठभूमि के हो? वास्तवमा क्रिसमस क्रिसमस भनिराखेका हुन्छौँ हामीले, तर क्रिसमस के हो, कहिले सुरुवात भयो, कहिले मानिन थालियो, क्रिसमस मनाउन थालियो, यसको पृष्ठभूमिबाट आजको संवादलाई सुरुवात गरौँ।
हजुर, म त भन्छु क्रिसमस चाहिँ येशूको जन्मबाटै सुरु भएको छ। र जुन दिन गोठालाहरू रातमा आफ्नो भेडाहरू बाहिर चराइरहेका थिए, स्वर्गदूत एउटा देखा पर्छ र उनीहरूलाई एउटा खुसीको खबर सुनाउँछ कि हेर, दाउदको सहरमा एउटा मुक्तिदाता जन्मेको छ जो ख्रिस्ट येशू हुनुहुन्छ। यो जन्मको खबर नै हाम्रो लागि क्रिसमस हो, क्रिसमसको उपहार हो। अब यो क्रिसमसको नामको त धेरै अब कुराहरू आउँछ। यो ल्याटिन हुँदै फेरि ल्याटिनबाट इङ्ग्लिस, इङ्ग्लिसमा क्राइस्ट मास थियो, CHRIST र MASS, र त्यसपछि टीलाई साइलेन्स गराएर क्रिसमस भन्ने चलन चाहिँ 11औँ शताब्दीबाट नै त्यो आएको हामी देख्दछौँ। तर क्रिसमसको इतिहास चाहिँ हामीले हेर्ने हो भने चाहिँ खास गरी एफिसी सहरबाट हामी कन्स्ट्यान्टिन, सम्राट कन्स्ट्यान्टिनबाट घोषणा भइसकेपछि त्यहाँबाट चाहिँ सुरु भएको देख्दछौँ। र त्यतिखेर एकजना पोप हुनुहुन्थ्यो। अब कतिौँ पोप चाहिँ मलाई थाहा छैन, क्याथोलिकहरूले पहिलो पोप प्रेरित पत्रुसलाई मान्नुहुन्छ। अनि त्यसपछि अब त्यतिखेरको पोप चाहिँ हुनुहुन्थ्यो सिक्स्टस थर्ड भन्ने, 666 थर्ड। अब कतिले यो चाहिँ 666 शैतानको चिन्ह पनि भन्छन्, तर त्यतातिर म जान चाहदिनँ। यो 335 हुनुपर्छ सायद एडीतिर, 335 समथिङ। त्यतिखेर चाहिँ एफिससमा भएको सभाबाट चाहिँ पहिलोचोटि क्याथोलिक क्रिस्चियनहरूले क्रिसमस मनाएको हामी देख्न चाहन्छौँ, के अरे देख्न सक्दछौँ। र त्यसपछि अब प्रोटेस्टेन्ट सम्प्रदाय भन्ने त थिएन होइन, क्याथोलिक र प्रोटेस्टेन्टको सुरुवात त एउटै हो। रोमन क्याथोलिक भनेपछि त पछि जब रोमन एम्पायरमा क्रिस्चियनिटी छिर्यो र रोमले क्रिस्चियनिटीलाई राज्य धर्म मान्यो र कतिपय विश्वास नगर्ने व्यक्तिहरूलाई पनि चर्चको महत्त्वपूर्ण जिम्मेवारीहरू दिँदाखेरि त्यहाँ चाहिँ बाहिरी कुराहरू घुसेको छ चर्चमा। तर पछि फेरि सुधार भयो, त्यसलाई हामीले राम्रै भन्नुपर्छ। अहिले क्याथोलिकलाई हेऱ्यो भनेदेखि त्यहाँ पनि पवित्र आत्माका कामहरू र मेन स्ट्रिमका कुराहरू हामी देख्न सक्छौँ। र त्यतिखेर जब चाहिँ मार्टिन लुथरबाट चाहिँ मण्डली सुधारको कुराहरू आयो 16औँ शताब्दीमा, अनि त्यसपछि क्रिस्चियनहरू, प्रोटेस्ट्यानिजमहरू र बाइबल पढ्ने र यो परम्परावादी होइन तर एउटा यथार्थवादी, सत्यतावादी र बाइबललाई साँचो अर्थले विश्वास गर्ने विश्वासीहरूको सङ्ख्या वृद्धि हुँदै गयो। अनि बेलायतका एकजना गीतकार हुनुहुन्थ्यो, लेखक चार्ल्स डिकेन्स, उहाँले धेरै गीतहरू लेख्न थाल्नुभयो येशूको जन्मको विषयमा, क्यारोल सिङ्गिङहरू लेख्न थाल्यो। 18औँ शताब्दीको कुरा हो है।
भनेपछि क्यारोल सिङ्गिङ उहाँबाट सुरु भयो। त्यसो भए
हजुर, उहाँले लेख्नुभयो, उहाँ लेखक हुनुहुन्थ्यो। चार्ल्स डिकेन्सका अरू धेरै कथाहरू पनि छन्, उहाँ कथाकार पनि हो। अनि त्यसपछि क्यारोल गाउने सिस्टम पनि त्यहाँनिर भयो र यसरी क्रिसमस अहिले भनौँ न 18औँ शताब्दीदेखि चाहिँ अहिले आएको मोडर्न क्रिसमसको रूप लिएको छ। र कतिपय व्यक्तिहरूले यसलाई अलि अनर्थ पनि लगाइरहेछन्, यो क्रिसमस भनेको मूर्ति पूजा हो, क्रिसमस भनेको पेगन रिलिजन हो भनेर। खास गरी चाहिँ 18औँ शताब्दीका एकजना लेखक हुनुहुन्थ्यो अलेक्जेन्डर हिस्लप भन्ने, उहाँले टु बेबिलोन्स भन्ने किताब लेख्नु भएको छ, एकदम फेमस किताब छ त्यो। र उहाँले बाइबलभन्दा बाहिरका स्रोतहरू र विभिन्न त्यो पहिलो शताब्दीदेखि तेस्रो शताब्दीका बाइबल इतिहासकारहरूका नछापिएका र विवादित कुराहरू ल्याएर एउटा पुस्तक तयार पार्नुभएको छ। र त्यो टु बेबिलोन्स चाहिँ त्यति बिब्लिकल छैन, किनभने त्यहाँ निम्रोदलाई चाहिँ सूर्य देवता भनेका छन्। निम्रोदले चाहिँ ग्रिक देवी सेमिरामिस भन्नेलाई विवाह गरेको रे, त्यसपछि उनको छोरा जन्मेको तम्मुज अरे, अनि अहिले हामीले मानिआएको त्रिएकत्व चाहिँ उनीहरूबाट कपी गरेको रे। निम्रोद फादर अनि सूर्य देवता, सेमिरामिस चाहिँ नि चन्द्र देवता मदर, अनि तम्मुज चाहिँ छोरा सन गड। र त्यही सन गडको जन्मदिवसमा डिसेम्बर 25 मा रोमी साम्राज्य लगायत विभिन्न ठाउँमा चाहिँ पेगनहरूले चाहिँ एउटा चाड मनाउँदै आउँथ्यो र क्रिस्चियनहरूले पनि त्यही दिनमा यो 25 तारिक नै मनायो भन्ने किसिमले मानिसहरूले विवाद ल्याउने कुराहरू गरिरहेका छन्। र वास्तवमा 365 दिनमा नै कुनै न कुनै चाड परिरहेको हुन्छ। त्यसैले हामीले यो दिनमा यो चाड पर्यो त्यसकारण क्रिसमस चाहिँ मान्नुहुन्न भन्ने कुराहरू छैन। र कतिले चाहिँ बाइबलमा क्रिसमस नै लेखेको छैन, शब्दै छैन भने, शब्द त हेर्नुहोस् बाइबल आफैमा बाइबल भन्ने शब्दै छैन, अनि कसरी बाइबल भयो त, होइन? येशू ख्रिस्ट जन्मनु नै क्रिसमस हो हाम्रो लागि। त्यसलाई एउटा पर्वको रूपमा हामीले मानेको, त्यसलाई मूर्ति पूजा पनि भनेको होइन, त्यसलाई मान्नै पर्ने जबरजस्ती धर्मकर्मको कार्य बप्तिस्मा र प्रभुभोज जस्तो पनि होइन, त्यो त एउटा सेलिब्रेसन हो, होइन? क्रिसमसको कुरा एउटा आनन्दको समय, प्रेम बाँड्ने समय हो। त्यसकारण हामी खुलेर आनन्द साथ चाहिँ यो क्रिसमस मनाउनुपर्छ। यसमा विवादित ल्याउने कुराहरू ल्याउनु चाहिँ जरुरत छैन।
नेपालमा केही त्यस्ता धार्मिक क्रिस्चियन समुदायहरू छन्, केही समूह छ भनौँ न, उनीहरूले क्रिसमस मनाउनु यो झुटो कुरा हो, मनाउनु हुँदैन, बाइबलमै नभएको क्रिसमस मनाउँदा हुन्छ त, 25 डिसेम्बर भन्ने कुरा नै छैन भनेर त्यो खालको उनीहरूले त्यसरी उ गरिराखेका छन्, आफ्ना कुराहरू अगाडि राखिराखेका छन्।
उहाँहरूलाई म के भन्न चाहन्छु भने तपाईँलाई परमेश्वरले कुन तरिकाले आफ्नो विश्वासमा बोलाउनु भएको छ, आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, तपाईँलाई हामीले जजमेन्ट दिने कुरा आउँदैन। त्यस्तै तपाईँले पनि अरूले गरेको कुराहरूमा जजमेन्ट दिने कुराहरू आउँदैन। यदि तपाईँले मैले गरे मात्र ठिक, अरूले गरे बेठिक भन्नुहुन्छ भने त्यो एटिट्युड नै गलत हो, किनभने तपाईँले दोस्रो व्यक्तिलाई चाहिँ दोष लगाउनु भयो। या कतिपयले क्रिसमस मान्नेलाई शैतानको परम्परा मानेको, त्यो दिन त शैतानको पूजा हुन्थ्यो, सूर्य देवता जन्मेको दिन हो। अरे बाबा, सूर्यलाई त परमेश्वरले बनाउनु भएको, जन्मेकै होइन, होइन? त्यहाँनिर अब फारसीहरूको एउटा देवता पनि थियो, सूर्यलाई नै पुज्ने, त्यो उनीहरूले डिसेम्बर 25 मा मान्थ्यो। हामीले पनि डिसेम्बर 25 मा क्रिसमस मान्नु भनेको चाहिँ पेगन रिलिजन पछ्याउनु हो भन्ने कुरा कतिले तर्क दिइरहेको छ। हेर्नुहोस्, त्यही दिनमा के के पर्छ पर्छ, 365 दिनमा एकै दिनमा कहिलेकाहीँ 20वटा पनि चाडपर्व पर्छ। त्यस कारण जुध्यो भन्दैमा हामीले यो चाहिँ अशुद्ध दिन भन्ने कुरो, 365 दिनै शुद्ध छ परमेश्वरको लागि, किनभने दिन बनाउने परमेश्वर हुनुहुन्छ, सूर्य बनाउने पनि परमेश्वर हुनुहुन्छ, त्यो कोही जन्मेको होइन। अनि यो जन्मिनु भएको मानिस भएर जन्मनु भएको येशू ख्रिस्ट हो। अनि ती जसले क्रिसमसको विरोध गर्नुहुन्छ नि, उहाँले के भन्नुहुन्छ भने उहाँ परमेश्वर हो, उहाँ मानिस पनि हो। मर्कुसको पुस्तकलाई सुसमाचारलाई फोकस गर्नुभयो भने धेरै पटक मानिसको पुत्र भनेर पाउनुहुन्छ। परमेश्वरको पुत्र भनेर एक दुई ठाउँमा मात्र छ, तर अधिकांश ठाउँमा मानिसको पुत्र छ। उहाँ 100% मानिसको पुत्र, 100% परमेश्वरको पुत्र हुनुहुन्छ। यदि तपाईँले क्रिसमस येशू जन्मेको सेलिब्रेसन गर्नु पाप हो भने तपाईँले येशूलाई मानिसको रूपमा स्वीकार्नलाई अस्वीकार गरिरहनु भएको छ। उहाँ दोस्रो आदम भएर आउनुभएको, मानिस नै भएर आउनुभएको। यदि उहाँ मानिस नभइकन आउनुभएको भए मुक्ति पुरा हुन्थेन, मुक्तिलाई सिधै स्वर्गबाट हस्तक्षेप हुन्थ्यो। त्यसकारण उहाँ मानिस भएको हुनाले हाम्रो बोझ बोक्नको लागि, हाम्रो पाप बोक्नको लागि केवल मानिस मात्र बलि चढ्नु पर्थ्यो, तर त्यो मानिस चाहिँ सिद्ध हुनुपर्थ्यो, पवित्र हुनुपर्थ्यो र आदमको रगत नरहेको हुनुपर्थ्यो। त्यसकारण परमेश्वरले पवित्र आत्माद्वारा एकजना कन्या, 14 वर्षकी कन्या मरियमलाई चुन्नुभयो। त्यहाँ कुनै पुरुषसँगको संसर्ग बिना, होइन, पुरुषको पवित्र आत्माको शक्तिद्वारा, त्यहाँ आदमको डिएनए छैन, उनको भौतिक पिता जोसेफको डिएनए छैन, सिधै परमेश्वरबाट उहाँ चाहिँ पवित्र आत्माद्वारा गर्भधारित हुनुभयो।
पवित्र आत्माको शक्तिद्वारा होइन
त्यो शुद्ध रगतले बलिदान भएर हाम्रो पापलाई धुन पखाल्नको निम्ति उहाँ आउनुभएको। यो त खुसीको खबर हो नि। भलै ख्रिस्टमासले क्रुसको बलिदान सम्बन्धी एउटा अर्थ लगाउँछ, तर जन्मदिनलाई पनि हामीले मान्न सक्छौँ।
येशू ख्रीष्ट जन्मिनु भयो कि हो त्यसमा कुनै प्रश्न छैन, तर 25 डिसेम्बर नैमा नै उहाँको जन्म भएको हो भन्ने कुरा बाइबलमा कहीँ पनि उल्लेख भएको छैन।
छैन, हजुर छैन। अब यस
उनीहरूको पनि त त्यो जुन ग्रुपको कुरा गर्दैछौँ हामीले, केही अमुक समूह छ होइन, जसलाई भनौँ न मेन लाइन चर्चले त्यति स्वीकार गर्न सकिरहेका छैन अहिले पनि, उहाँहरूको कुरा पनि ठिकै हुन्छ। त्यसो भए बाइबलमा उल्लेख भएको छैन, किन मनाउँदै क्रिसमस भनिरहेका छन् नि त, नमनाउँदा के फरक पर्छ?
होइन, म त उहाँलाई के भन्नुहुन्छ भने तपाईँ बाइबलै नपढ्नुहोस् भन्छु क्या उहाँलाई, किनभने बाइबल भन्ने शब्दै बाइबलमा छैन, किन पढ्ने त? बाइबलमा शब्दै हुनुपर्छ भन्ने छैन। 18औँ के अरे अब तेस्रो चौथो शताब्दीमा मनाइएको क्रिसमस अनि बाइबलमा हुन्छ त? बाइबलमा त 95-96 बिसीसम्मको योहन्नाको प्रकाशसम्म त्यहाँ छ भनेदेखि, के अरे एडीसम्मको छ भनेदेखि 300-400 वर्ष पछाडि मानेको क्रिसमस नाम आउने कुरा छैन नि। तर क्रिसमसको माहौल त्यहाँ छ नि त। क्रिसमस भनेको मूर्ति पूजा होइन कि, जसरी उनीहरूले भन्ने गर्छ यर्मिया 10 अध्यायलाई, उनीहरूले झ्याम्म परेको रुख ल्याउँछन्, काठ काट्छन्, त्यसलाई आकार दिन्छन्, पुज्छन् भनेर जुन यर्मिया 10 अध्याय ल्याएर क्रिसमससँग जोडिदिन्छन्, झ्याम्म परेको रुखलाई चाहिँ क्रिसमस रुख भनेर लाउँछन्। तर त्यसो होइन, त्यो यर्मियाको पुस्तकमा क्रिसमस मान्नु पाप हो, मूर्ति पूजा भनेर लेखेकै छैन त उहाँकै कुरा अनुसार त होइन। अब यहाँ मितिको पनि फरक पर्छ क्या सर फेरि। अब यहुदीहरूले उनीहरूको क्यालेन्डर के थियो? 360 दिनको क्यालेन्डर थियो। पछि रोमन एम्पायरमा ग्रेगोरियन क्यालेन्डर सुरु हुँदाखेरि 365 जो अहिलेको एक्ज्याक्ट छ त्यो सुरु भयो। अब येशू ख्रिस्ट जन्मनु हुँदाखेरि कुन क्यालेन्डर चलाइरहेछ? 360 दिनको।
यहुदीको
अब अहिले हामीले क्यालकुलेट के गर्दैछौँ भने ग्रेगोरियन क्यालेन्डरसँग म्याच खाइरहेछ। भनेपछि त्यहाँ त हरेक वर्ष चाहिँ 5 दिन 4 घन्टाको फरक पऱ्यो नि त। त्यसले चाहिँ 4-5 वर्षको फरक हुन्छ 2000 वर्षमा। भनेपछि येशू जन्मिएकै BC 4 मा पर्न जान्छ। त्यो 4 वर्ष त जुन 4 घन्टा 4 दिन 4 घन्टा बाँकी रहेको थियो नि, अब 360 दिनको क्यालेन्डर, तर वर्षमा कति हुन्छ? 365 दिन 4 घन्टा हुन्छ। भनेपछि त्यो 5 घन्टा 4 दिन के अरे 5 दिन 4 घन्टालाई 2000 वर्षसम्मको क्यालकुलेसन गर्ने भने त्यहाँ 5-6 वर्षको अवधि आउँछ। त्यस कारण येशू ख्रिस्ट BC 4 देखि 6 मा जन्मिनु भएको र उहाँ सेप्टेम्बरदेखि डिसेम्बरसम्ममा त्यो बिचमा उहाँ कुनै न कुनै ठाउँ मितिमा जन्मिनु भएको हुनसक्छ। डिसेम्बर नहोला, किनभने डिसेम्बरमा इजरायलमा राति साह्रै जाडो हुन्छ, जाडोमा गोठालाहरू बाहिर आफ्नो भेडा लिएर बस्यो भन्नलाई अलिकति नसौला। तर जे होस् त्यो समयमा उनीहरूले त्यो सबै ग्यादरिङ हुने समयलाई, एउटा बिदाको समयलाई रोमन एम्पायरमा उनीहरूले त्यो दिनलाई माने र त्यसैलाई हामीले मान्दै आयौँ डिसेम्बर 25लाई भन्दा त्यसमा नराम्रो छैन। उनीहरूले एउटा उद्देश्यले मान्यो
भनेपछि क्रिसमस मनाउनै पर्छ, मनाउँदाखेरि घाटा छैन, बरु सुसमाचारको एउटा उत्सव, एउटा माध्यमको रूपमा यसलाई लिन सकिन्छ भन्ने हो।
छैन। हजुर हेर्नुहोस्, मनाएर धर्मकर्म गर्ने पनि होइन, उद्धार मुक्ति पाउने पनि होइन, नमनाएर पाप गर्ने पनि होइन। यो त सेलिब्रेसन हो। यसमा त हामीले हाम्रो सहभागिताले के हुन्छ भने नेपाल जस्तो मुलुकमा जहाँ हामीलाई कम स्वतन्त्रता छ, हेर्नुहोस् त अहिले धेरै चर्चका मान्छेहरू हिजो कहिले कलङ्की चर्चमा खुल्ला क्रिसमस मनाइरहेछ, सडक सडकमा खुल्ला क्रिसमस मनाइरहेछ, सुसमाचार सुनाइरहेको छ, बाइबल बाँडिरहेको छ। अरू दिन त हामीले अलिकति अप्ठ्यारै छ नि हामीलाई यसमा। यो त हाम्रो मौकाको कुरा हो, खुसीको कुरा हो, प्रेम बाँड्ने कुरा हो। कतिपय मण्डलीले त्यो दिनमा सडकका बालबालिकाहरूलाई खुवाउँछन् होइन। हुन त सधैँ खुवाउँदा राम्रो हो, तर सधैँ खुवाउन असम्भव उत्सवको बेलामा खुवाउने, प्रेम बाँड्ने, वास्ता दिने, उपहारहरू दिने, यो त ख्रिस्टको प्रेम हामीले मानिसहरूमा रिले गरेको हो नि त्यो दिन त।
एउटा उत्सव भनौँ न, उत्सव मनाएको
पर्व भनेको एकदमै तिथि विधि विधि विधान के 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 त्यो कुराहरू उहाँले सोच्नु भएन। यो त सिधा त्यो क्रिसमसको केन्द्रबिन्दु नै प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। त्यो झिलिमिली यो रुख सान्ता क्लौज होइन नि, येशू ख्रिस्ट नै हो नि। होला सान्ता क्लौज एक किसिमको असल एउटा सन्त हुनुहुन्थ्यो, उहाँले गरिब दुखीलाई वास्ता गर्नुहुन्थ्यो, उपहारहरू दिनुहुन्थ्यो, तर केन्द्रबिन्दु चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्छ क्रिसमस हो।
ख्रिस्ट येशू नै हुनु पर्यो। त्यसो भए हामीले मनाउने क्रिसमसमा चाहिँ यदि येशू ख्रिस्ट छैन भने त्यो क्रिसमस मनाएको कुनै अर्थ छैन।
त्यो यदि येशू ख्रिस्ट सेन्टर पोइन्टमा हुनुहुन्न भने त्यो चाहिँ दसैँ तिहार शिवरात्रिमै त्यही दर्जामा राख्दा हुन्छ।
कार्यक्रमको अन्तमा क्रिसमसलाई त्यसो भए कसरी मनाउने?
क्रिसमसलाई हेर्नुहोस्, हामी आफआफ्नो मण्डलीमा, म त भन्छु 2 हप्ता माहौल बनोस् करिब करिब, विशेष गरी डिसेम्बरको 17-18 देखि लिएर जनवरीको 4-5 तारिकसम्म भनौँ न, बिदा नमिले पनि जति फुर्सद छ। आज पनि हामी एउटा क्रिसमस प्रोग्राममै थियौँ होइन, तर आज 25 त होइन, तर माहौल बनिरहोस्। विदेशतिर त अब अक्टोबरदेखि नै उनीहरूले माहौल बनाइसकेका हुन्छ जनवरीसम्म। आफ्नो आफ्नो घरमा एउटा भयो, दोस्रो आफआफ्नो सङ्गतिमा भयो, तेस्रो चाहिँ आफू काम गर्ने ठाउँमा भयो। चौथो चाहिँ हाम्रा पुराना मित्रहरूलाई बोलाएर ग्यादरिङ गरेर एउटा सेयर गर्ने र सो त्यहाँनिर सानो प्रेम भोज राख्ने र प्रभुको विषयमा बताउने र प्रार्थना गरिदिने तरिकाले हामी गर्न सक्छौँ। र थोरै सजावट दियो भने उनीहरूलाई के लाग्छ भने एउटा फेस्टिभलको फिलिङ आउँछ क्या, त्यो चाहिँ ओहो केही त गर्दो रहेछ यिनीहरूले पनि, मान्छेले त्यही खोजिरहेको हुन्छ नि संसारमा, अलिकति सांसारिक तडक भडक झिलिमिली खोज्छ, त्यसमा नराम्रो केही पनि छैन। यी सबै चिजबिजहरू परमेश्वरले बनाउनु भएको, मूर्ति बनाएर पूजा गरे होइन, तर हाम्रो घर सजाएको, हाम्रो फेस्टिभललाई सुन्दर बनाएको, यो कुनै दुष्टलाई आराधना गरेको होइन।
हुन्छ, धन्यवाद यहाँले महत्त्वपूर्ण समय दिनुभयो।
हजुर, धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, क्रिसमससँग सम्बन्धित रहेर गरिएको यो विशेष श्रृङ्खला the voice of Christmas तपाईँलाई कस्तो लाग्यो? क्रिसमस मनाउनै पर्छ भन्ने छ या नमनाउँदा के फरक पर्छ भन्ने विषयमा केन्द्रित रहेर र यो सँगसँगै क्रिसमसको इतिहास के हो, यसको पृष्ठभूमि के हो र क्रिसमस कहिलेदेखि कसरी मनाउन थालियो भन्ने कुरामा केन्द्रित रहेर गरिएको यो संवाद कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। आज हामीसँग हुनुहुन्थ्यो एकजना क्रिस्चियन समुदायका युवा व्यक्तित्व, युवा अभियन्ता सत्यजीत मुरारी पाण्डे। आजलाई यति नै, अर्को श्रृङ्खलामा the voice of Christmas कार्यक्रम लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। Merry Christmas, happy new year.